Welcome to Bull House Investment, everyone. र बजारमा आज पनि एउटा सानो इन्क्रिमेन्टै देखिएको छ। ट्रेडिङ भोल्युम अलिकति कम नै छ आज है। जम्मा 4.2 अरबको मात्रै ट्रेडिङ भोल्युम छ। अब इन्डिभिजुअल स्टकहरूमा ओभरअल प्ले ठिकै छ। आज 10 करोडभन्दा माथि रिदी, सिएफसिएल होइन, युएचडब्लुए, हाम्रो सिटी होटल, सप्तकोशी, एकेजिसिएल जस्ता स्टकहरूमा राम्रो भल्युम छ भने बजार ओभरअलमा चाहिँ त्यति गतिलो भल्युम चाहिँ हामीले पाएका छैनौँ है त। अब बजार के कस्तो भइराखेको छ, पोलिटिकल सिनारीहरूदेखि लिएर सबै कुराहरू हामीले अब हिजो नै है, एकदमै लामो भिडियो थियो हिजोको, त्यही भएर त्यसमा सबै नै कभर गरिसकेका छौँ। अब बजारलाई सरासर हेर्दाखेरि अब सिम्पली त्यस्तो धेरै चेन्जेस छैन हिजोको भिडियोभन्दा पनि होइन। आज इन्डिभिजुअल यहाँको स्टकहरू पनि हामी दुई चारवटा डिस्कस गरौँ, त्यसपछि चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू छ के के छन् त्यो पनि हामी सबै नै हेर्नेछौँ है त। सो जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला। हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेस अब सुरु हुँदैछ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो लिङ्कमा मजाले यसरी क्लिक गरेर चाहिँ तपाईँहरू हाम्रो क्लासको लागि चाहिँ जोइन गर्न सक्नुहुन्छ है। अरू तपाईँहरूले सिधै नम्बरमा सम्पर्क गर्न मन छ भने 9761426257मा हजुरहरूले वाट्सएपमा डिरेक्ट मेसेज गर्दा भइ नै हाल्यो। र यदि तपाईँहरूलाई फोन नम्बरमा कलमा बोल्न मन छ भने अफिस टाइममा 015333023मा पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। हाम्रो अब यसमा क्लासेस डिटेलली भइहाल्यो, बेसिकदेखि एडभान्स लेभलको क्लासेस। अब यो न्यू क्लासेसहरूदेखि हाम्रो स्मार्ट मनी कन्सेप्ट्सहरू, फन्डामेन्टलको कुराहरू पनि हामीले एड गरेका छौँ। सो नयाँ एडिसन्स पनि यो क्लासमा चाहिँ तिनवटा जस्तो हुन्छ हाम्रो होइन, भनेको एक हप्ता जस्तो अर्को एक्सटेन्ड हुनसक्छ अब क्लासेसहरू, किनभने बेसिक टु एडभान्समा टेक्निकल बाहेक अब अरू कुराहरू पनि हामीले एड गरिराखेको छौँ यहाँ। अनि फर्दर मोर इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू के के छ यसको बारेमा हाम्रो डिस्कस भइ नै हाल्छ सधैँ क्लासमा, र अरू विभिन्न स्टकका कुराहरू पनि भइ नै हाल्छ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ you can directly message us यसमा है त। अब बजारमा के भइराखेको छ त्यसलाई हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यतातिर हामी आउँ है त। ल, बजारमा के भइराखेको छ भन्दा बजारमा चाहिँ हाम्रो आवरली टाइम फ्रेममा चाहिँ बजार एउटा जुन हाम्रो सपोर्टको रेन्ज एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन गरिराखेको छ। हाम्रो लागि अहिलेको major targeted area, target zone भन्ने हो भने 2790 to 2800 नै हो, र अल्टिमेट टार्गेट भनेको 2880 आसपासको चाहिँ अहिलेलाई हामीले आवरली टाइम फ्रेममा बजारमा सेट गर्न सक्ने देखिन्छ है त। अब डेली टाइम फ्रेमले के बताइराखेको छ त? डेली टाइम फ्रेममा हेर्छौँ भने यो कम्फर्टेबल पोजिसन हो है बजारको लागि। यो रेन्जबाट एभ्री टाइम बजारले चाहिँ लोवर रिजनलाई रिजेक्ट गर्दै अप्पर रिजनलाई नै पुस गरिराखेको हामीले पाइराखेको छौँ होइन। अप्पर जोनमा मात्रै मजाले चाहिँ यसरी स्विङ दिन खोजिराखेको छ बजारले भनेपछि त्यो एकदमै राम्रो कुरा भयो हाम्रो लागि होइन। सो 2800को रिजन आसपास नै हाम्रो फर्स्ट टार्गेट हो, 2880को सेकेन्ड टार्गेट, 2960को थर्ड टार्गेट रहन्छ हाम्रो ओभरअल अहिलेलाई डेली टाइम फ्रेम हेर्ने भने है। So as long as market यो लेभलभन्दा माथि सस्टेन हुन्छ त्यति बेलासम्म हामी केही पनि आत्तिनु पर्ने, एकदमै प्यानिक हुनुपर्ने देखिँदैन सर्ट पिरियड अफ टाइमको लागि पनि है। यही लेभललाई ब्रेक गऱ्यो भने चाहिँ त्यसपछि हाम्रो मेजर सपोर्ट कहाँ छ हजुरहरूले सबैले यहाँनिर हेर्न सक्नु नै हुन्छ होइन। अब माइनर सपोर्ट्सहरू यो बिचको रेन्जहरूलाई पनि मान्न सकियो, तर मेजर भनेको यही सपोर्ट बन्छ। अहिलेको लागि हाम्रो फर्स्ट मेजर सपोर्ट भनेको यो एरिया हो। यसको ब्रेकडाउन भएर तल नआएसम्म हामी बजारलाई माथिकै बाटोमा चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। यो ब्रेकडाउन भयो भने क्यास म्यानेजमेन्टलाई एकदमै प्रायोरिटी दिएर आफ्नो रिस्क टेकिङ क्यापेसिटीहरू के छ त्यसलाई जज गरेर हजुरहरूले चाहिँ अलिकति सेफली चाहिँ बस्नु होला है त। अब इन्डिकेटर के छ, आरएसआईमा हेर्नुपर्ने देखिँदैन है। सर्ट टर्म बेसिसमा बाइङ सिग्नल छैन, यहाँ पनि बाइङ छैन, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स यहाँ पनि बाइङ छैन है। सो तिनवटा इन्डिकेटरमा बाइङ छैन। अरू इन्डिकेटरमा के छ भन्दाखेरि बोलिङ्गर ब्यान्ड्समा के छ, यहाँ पनि बाइङ हामीलाई देखिएन। सुपर ट्रेन्डमा के छ, सुपर ट्रेन्डबाट पनि हामीलाई बाइङ छैन। भनेपछि इन्डिकेटर्सहरूको बाइङ चाहिँ कस्तो बेला आउने हो भन्दाखेरि बेस लेभलमा हुँदा कहिले पनि आउँदैन। अब एउटा ब्रेकआउट फेजपछि मात्रै आउँछ। जस्तै हामीले इन्डिकेटरको बाई नै कुर्ने हो भने बजारले के भन्छ भन्दाखेरि 2780को रिजनको ब्रेकआउट जब हुन्छ अनि चाहिँ किन्नु है, अनि चाहिँ सेफ हुन्छ भन्ने हो। त्यही भएर मार्केटको मोमेन्टम, मार्केटको प्राइस एक्सन त्यसलाई हेरेर इन्डिकेटरहरू बन्ने हुन्छ। अब अलिकति रिस्क टेकर हुनुहुन्छ, ठिक छ, यो लेभलको स्टप लस राख्ने, ट्रेन्डिङ स्टक्सहरू है, टप 10 टर्नओभरमा आइराखेका स्टकहरू हेर्नु, त्यसलाई अरू म्याच गर्नु, कता गेन छ कता लुज भइराखेको छ, टप 10 गेनर्समा आउँदाखेरि डिस्ट्रिब्युट भइराखेको छ कि एकुमुलेसनमा गइराखेको छ कि, यो कुरालाई जज गर्नु। यति हेर्नुभयो भने पुग्छ जस्तो लाग्छ। सो स्टप लसको ओभरअल नेप्सेको 2670 भए पनि इन्डिभिजुअल स्टकको फरक हुनसक्छ। सो स्टक वाइज हजुरहरूले ट्रेड गर्दाखेरि बजार ठिकै नै छ, किनभने बजारमा 4 अरब 4.5 अरब चान्चुन भोल्युम आउँदा पनि इन्डिभिजुअल स्टकहरूले 20 करोड 30 करोड प्लसको ट्रान्ज्याक्सन गर्नु भनेको त्यो एकदमै राम्रो कुरा हो। सो ट्रेडरहरूले त्यस्तो स्टकलाई चाहिँ अलिक प्रायोरिटीमा राख्नु होला है त।
ल, अब बजारको बारेमा डिटेल हामीले हिजो पनि मेन्सन गऱ्यौँ, आज पनि ब्रिफमा कुरा गरि नै हाल्यौँ होइन। अब बजारलाई हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू पनि हेरौँ र ब्रोकरहरूले के कसो किनबेच गरिराखेका छन् त्यो कुरालाई पनि हेरौँ है। आज के छ, 10वटा स्टक अनचेन्ज पोजिसनमा छन्, 134 स्टकमा ड्रप छ भने 127 स्टकमा चाहिँ हामीले आज इन्क्रिमेन्ट पाएका छौँ। आजको सब इन्डेक्स हेर्ने हो भने banking, development bank, finance, hotel, hydro power सबैमा ड्रप छ। इन्भेस्टमेन्ट सेक्टर सरी इन्क्रिमेन्ट छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्समा ड्रप, म्यानुफ्याक्चरिङ बढेको छ अलिकति, माइक्रो फाइनेन्समा ड्रप छ भने non life, other sector, trading sector सबैमा आज ड्रप छ है। टप 10 गेनर्समा के छ भने सोपन फार्मास्युटिकल्स र हाम्रो कालिन्चोक हाइड्रो रिसेन्टली लिस्टेड कम्पनीज है। अब एपिएचएल आजबाट लिस्ट भएको छ यो पनि है। सो यहाँ पनि 14 पर्सेन्टेजकै गेन छ। सप्तकोशीमा 10 पर्सेन्टेज, बुङ्गलमा 6, केबिएसएच 6, एमइबिएलमा 6%, एसकेएचएलमा 5, सिटी होटल 4 र आरएलइएलमा पनि 4 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिन्छ है त। अब टप 10 लुजर्सको कुरा गर्ने भने युएलबिएसएल, युएलएचसीमा 6 to 8 पर्सेन्टेजको ड्रप छ, अरू डिभेन्चर्सहरू नै देखिन्छन् है। अब टप 10 टर्नओभरको स्टक एकेजेसिएल 28 करोड, सप्तकोशी 20, सिटी होटल 16 करोड, युएचसिडब्लुएमा 14, सिएफसिएल 18 सरी 11, रिदी, बिएफसी होइन, अपी, एसोलु जस्तामा 7देखि 10 करोडको ट्रेडिङ भोल्युम छ, नर्मल छ। अरू के छ, अब मार्केटको बारेमा भइहाल्यो होइन, अरू सबै नर्मल छ, त्यस्तो साह्रो न्युजहरू देखिएन आज है। ल अब ब्रोकरहरूको मेजर के छ त आज यसको बारेमा हेरौँ है त। ब्रोकरहरूले किनिराखेका छन् कि बेचिराखेको छन् कि एकचोटि ट्र्याक गरौँ। ल 58लाई हामीले सुरुमा ट्र्याक गरौँ, त्यसपछि सानी सेक्युरिटिजले अलिकति बेचेको देखिन्छ। 42लाई हेरौँ, डाइनामिकमा पनि सेलिङ छ, 44मा पनि है, अग्रवालमा पनि सेलिङ छ, ब्रोकर नम्बर 6 डिभेन्चरकै ट्रेड हुनुपर्छ है। अर्को भनेको okay Sunrise Securities Limited broker number 100मा हेर्ने हो भने त जम्मा 80 लाखको किनेको छ, 23 करोडको सेल छ है। सो डिभेन्चरहरूकै ट्रेड हुनुपर्छ यतातिरको है। अब 62लाई पनि हेरौँ र नोबेल स्टक डिलर भनेको हाम्रो यहाँनिर के छ नोबेल स्टक डिलरमा भन्दा 77, त्यसलाई पनि हेरौँ र 101 एप्पल सेक्युरिटिजमा पनि पर्चेज आज देखिन्छ है। सो सबै डिभेन्चरकै ट्रेड छ जस्तो लाग्यो आज मोस्टली होइन मैले हेर्दा। 58को आज के छ ल, 58ले रिदी बेचेको छ, रिदी अलिकति किन्यो, एकेजेसिएल किन्यो, एकेजेसिएल बेच्यो, सिटी होटल अलिकति एड गरेको छ। 58को कुरा गर्छौँ भने 42ले के गरेको छ भनेर हेरौँ है। 42ले एकेजेसिएल आज मजाले बेचेको छ, एडिसनमा त्यस्तो केही पनि छैन 42बाट। 44को के छ भनेर हेरौँ, सिटी होटल बेचेको छ है, अपी किनेको छ, जे एक्सचेन्ज भएको जस्तो देखिन्छ है आज मेजोरिटी स्टकहरू। ओके यहाँ त्यही नै छ, अघि मैले जे मेन्सन गरेँ डिभेन्चर अग्रवाल सेक्युरिटिजबाट होइन। अब 100 नम्बर ब्रोकरले के गरेको छ भन्दा ल यहाँ पनि डिभेन्चरकै ट्रेड भयो, केही पनि भएन। क्यापिटल म्याक्सले के गरेको छ, एकेजेसिएलमै किनबेच छ, युएमएचएल किनेछ होइन, अरू नर्मलै छ क्यापिटल म्याक्समा पनि। नोबेल स्टक डिलरले ओके यही छ होइन, यहाँनिर डिभेन्चर्सहरूकै। एप्पल सेक्युरिटिज ब्रोकर नम्बर 101मा के छ, यहाँ पनि डिभेन्चरकै ट्रेड छ है त। ल अरू फर्दर मोर हामीले त्यस्तो केही पनि देखेनौँ है। ल अब तपाईँहरूको स्टक होल्डिङ केही हेर्नु छ भने आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेर्छौँ है त्यसलाई। ल जो जो पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई र यो फ्री टेक्निकल एनालाइसिसको क्लासेसको लिङ्क हो, यहाँ क्लिक गरेर हजुरहरू सबैजना चाहिँ जोडिनु होला है। यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू तपाईँहरूलाई सेयर गर्नेदेखि लिएर तपाईँको कुनै छ भने रिभ्यू गर्नेदेखि लिएर सबै कुरा चाहिँ हामीले यहीँनिर गर्नेछौँ। ल अब टप कमेन्ट्समा हेरौँ। Thank you sir for giving knowledge अनि तपाईँको एनालाइसिस एकदम राम्रो लाग्छ भन्नुभएको रहेछ। Thank you so much हजुरलाई है। एनएचपिसीको सेलिङ टार्गेट भनिदिनु न, thank you भन्नुभएको छ। एनएचपिसीको लागि फर्स्ट टार्गेट 310, सेकेन्ड टार्गेट 330 है। एएचपिसी र बिएचएलको, एएचपिसीमा के छ ल, एएचपिसीमा नर्मल छ है, अब ट्रेडिङ मोमेन्टम देखिएको छैन अहिलेसम्म मेजर। बिएचएलमा के छ, बिएचएलमा पनि नर्मल छ, सर्ट टर्म ट्रेडिङ मोमेन्टम देखिएको छैन है। एनएफएस र जेएफएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। एनएफएसको लागि फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 640, थर्ड टार्गेट 700को देखिन्छ होइन। नेपाल फाइनेन्सको कुरा गर्ने हो भने अब जानकी फाइनेन्सको कुरा गर्नुहुन्छ भने जानकीमा 440को फर्स्ट टार्गेट, 480को सेकेन्ड टार्गेट है। एसपिएचएलको भनिदिनु न भन्नुभएको छ। एसपिएचएलमा नर्मल त 620 नै है फर्स्ट टार्गेट। आइपिओ छ केएसपिएलको के गर्ने भन्नुभएको छ। अब अहिलेसम्म मेजर सप्लाई छैन, 10,000 12,000 किता मात्र ट्रेड भएको छ होइन। अलिक ठुलो भोल्युम आएको दिन हेर्नु होला, अहिले नर्मलमा ठिकै छ है।
होटल फरेस्टिन एभरेजिङ गर्दा होला कि के गर्ने भन्नुभएको छ। होटल फरेस्टिनमा, होटल फरेस्टिन एभरेजिङ भन्दा पनि 950 आसपास पुग्दाखेरि चाहिँ एक्जिट हुँदै राम्रो होला। यसको ब्रेकआउट दियो भने मात्रै एभरेजिङको लागि हेर्दा अलिक बेटर हो है। पाल्पा सिमेन्ट र केबिएलको भनिदिनु न भन्नुभएको छ। पाल्पा सिमेन्ट के छ? पाल्पा साइडवेज मोमेन्टममा छ। फर्स्ट टार्गेट तपाईँको 840देखि 50कै देखिन्छ यो स्टकमा। कुमारी ब्याङ्कको लागि 205को स्टप लस हो, 230को फर्स्ट टार्गेट हो है। Thank you so much sir भन्नुभएको छ, you're welcome. साहस कस्तो छ भन्नुभएको छ। साहस गजब छ स्टक है, फन्डामेन्टल भेरी गुड स्टक साहस ऊर्जा होइन। 700 आसपासको यसको मेजर फर्स्ट टार्गेट राख्नु होला है। Thank you sir for update भन्नुभएको रहेछ, you're welcome है। एनआइसिएलको भनिदिनु न भन्नुभएको छ। एनआइसिएल ठिकै छ कम्पनी, ओभरअलमा राम्रै फ्लक्चुएसन दिएको हो। मेजर यसको अब रिजेक्सन हुने जोन भनेकै यही नै देखिएको छ सधैँलाई होइन। अब यो ब्रेकआउट हुन्छ भने एउटा राम्रो नै र्याली क्यारी गर्न सक्छ होइन। तपाईँहरूको 615 आसपाससम्मको चाहिँ यसले टार्गेट दिन सक्छ। सो यसको ब्रेकआउट भयो भने हेर्नु होला, यो लेभलको तपाईँको टार्गेट सेट गर्नु मिल्छ। सेकेन्ड टार्गेट भनेको 700 आसपासको हुन्छ यसमा है त। यस मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट अब डिभिडेन्ड अलिअलि खान्छु भन्ने पाराले चाहिँ ठिकै नै छ एनआइसिएल, त्यति नराम्रो स्टक पनि छैन है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिज भए कमेन्ट गर्नु होला र हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेसको लागि यहाँनिर लिङ्कबाट हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है त। Happy trading.